हाम्रो देशको भूभाग कालापानीको कुरा, लिपुलेखको कुरा, लिम्पियाधुराको कुरा जुन अहिले ठुलो चर्चामा छ, हामी आफ्नो एक इन्च जमिन छोड्न सक्दैनौँ, छोड्ने छैनौँ। हामीलाई अरूको पनि एक इन्च जमिन चाहिएको छैन, हामीलाई कुनै लोभ पनि छैन। लिम्पियाधुरा मुहान भएको महाकाली नदी हाम्रो पश्चिमको सिमाना नदी हो, त्योभन्दा पूर्व नेपाल हो, त्योभन्दा पश्चिम भारत हो। र हामीले त्यो कूटनीतिक वार्ता र राजनीतिक संवादबाट समाधान गर्ने पहिलो जोड गरेका छौँ। अस्ति प्रधानमन्त्रीजी म समेत बसेर एउटा ड्राफ्ट गरेर हामीले चिठी पठाएका छौँ र त्यो प्रक्रिया सुरु भइसकेको छ। रोएर बस्छौँ भन्ने कुरा चाहिँ होइन, हामी त्यो पीडालाई शक्तिमा बदल्छौँ। त्यसकारण हामीले यो भरतपुर महानगरपालिकाको वडा नम्बर 16 मा कमरेड भक्तराज हमाललाई आफ्नो प्रतिनिधिको रूपमा अगाडि सारेर उहाँलाई अत्यधिक मतले विजयी गराएर चतुर्मानजीप्रति श्रद्धा र सम्मान प्रकट गर्न चाहन्छौँ। हामी त्यो सङ्कल्प र प्रतिबद्धता व्यक्त गर्न चाहन्छौँ। त्यसको निम्ति हामी यहाँ जुटेका छौँ। कमरेड भक्तराज हमालको बारेमा यहाँ पूर्व वक्ता साथीहरूले धेरै भन्नुभयो, तपाईँहरू आफै राम्रो परिचित हुनुहुन्छ। झन्डै 4 दशक यसै विद्यालयमा पढाउनु भएको शिक्षकको रूपमा, जहिले पनि जनताको सुख दुःखमा को साथीको रूपमा, एउटा जिम्मेवार र विद्यार्थीहरूको राम्रो भविष्यको रेखा कोर्ने व्यक्तित्वको रूपमा र सामाजिक न्याय र जनताको सुख दुःखको साथीको रूपमा तपाईँहरूले उहाँलाई राम्रो चिन्नु भएको छ। उहाँ अहिले हामी उम्मेद्वारको रूपमा अगाडि राखेर हाम्रो विजय अभियानलाई फेरि एउटा नयाँ उचाइमा उठाउन चाहन्छौँ। यो हाम्रो फेरि अर्को सङ्कल्प हो। हामी जसरी चतुर्मानजीलाई श्रद्धा र सम्मान प्रकट गर्छौँ, हामी त्यसरी नै फेरि कमरेड भक्तराज हमाललाई आफ्नो प्रतिनिधिको रूपमा विजयी बनाउनको निम्ति एउटा ठुलो सङ्कल्प लिएर हामी यहाँ जुटेका छौँ। र तपाईँहरूको धैर्यता मैले हेरिराखेको छु, तपाईँहरूको अनुशासन, तपाईँहरूको दृढता झल्किराखेको छ। म आफ्नै निर्वाचन क्षेत्र भएको हुनाले म एकचोटि यहाँ पुग्नै पर्छ भन्ने मलाई लागेकै थियो र म आएँ। तर म आज यहाँ मभन्दा पहिला बोल्ने वक्ता कमरेडहरूको भनाइ सुनेपछि, स्वयं उम्मेद्वार कमरेड भक्तराज हमालको कुरा सुनेपछि र तपाईँहरू सबैको पनि सङ्कल्प देखेपछि म अन्यत्र अलि हाम्रो कमजोर भएको ठाउँमा गए पनि हुँदो रहेछ, यहाँ त हाम्रो विजय भइसकेको रहेछ भन्ने मलाई महसुस भयो। म कमरेड भक्तराजलाई अग्रिम बधाई भन्न चाहन्छु र तपाईँहरू सबै जनसमुदायलाई पनि म पार्टी केन्द्रको तर्फबाट हार्दिक बधाई र धन्यवाद भन्न चाहन्छु। हामी अत्यधिक मतले विजयी हुन्छौँ भन्ने कुरामा म विश्वस्त भएको छु र हामी विजयी हुनै पर्दछ। हामीले जितेको ठाउँमा त हामी विजयी हुनै पर्दछ। मैले आज बिहान मात्रै पनि सबै उपनिर्वाचन हुने ठाउँको साथीहरूको रिपोर्ट सुनेको थिएँ। हामीले जितेका ठाउँमा त हामी जित्छौँ भन्ने कुरामा साथीहरू विश्वासको साथ र जनता पनि विश्वासको साथ अगाडि बढेकै खबर छ। हामीले नजितेका, त्यति बेला हामी पार्टी एकताबद्ध नभइसकेको र हामीले नजितेका तराई मधेसमा कोही ठाउँमा राजपाले जितेका, कोही ठाउँमा फोरमले जितेका र अनि पहाड सबैतिर पनि कोही ठाउँमा कङ्ग्रेसले जितेका ठाउँमा पनि आज बिहानको मात्रै मलाई रिपोर्ट हो, 80% हामीले यो पटक हामीले जित्दैछौँ भन्ने रिपोर्ट छ। म यो रिपोर्ट पनि यहाँ सम्पूर्ण जनसमुदायलाई सुनाउन चाहन्छु। र यसले के सङ्केत गर्दैछ भने हाम्रा विरुद्ध प्रतिक्रियावादीहरूले, हाम्रा विरुद्ध बुर्जुवाहरूले लगाएको आरोप झुटा हुँदैछन् भन्ने कुरा प्रमाणित हुँदैछ। उनीहरूले हामीले गठबन्धन गरेर चुनाव लड्ने बेलादेखि, प्रदेश र सङ्घको निर्वाचनको बेलादेखि र हामीले पार्टी एकता गरेर अगाडि बढ्ने क्रमसँगै अहिलेसम्म पनि हाम्रा विरुद्ध अनर्गल प्रचार गर्ने, झुट्टा लान्छना लगाउने, गाली गलोज गर्ने, हुँदै नभएका कुराहरू गर्दै आएका छन्। तर हामी भने आफ्नो योजनामा, आफ्नो रणनीतिमा दृढताको साथ र जनता र राष्ट्रप्रति जिम्मेवार भएर निरन्तर अगाडि बढ्दै गएका छौँ। अब यहाँसम्म आइपुग्दा हाम्रा विरोधीहरू झन्डै झन्डै अतालिएको स्थिति छ। आदरणीय जनसमुदाय, म अहिले आरोप र कसैलाई गाली त बिल्कुल गर्न चाहन्न, मलाई लाग्छ मैले त झन् गर्नै हुँदैन, तर सत्य के हो भने हाम्रा विरोधीहरू अतालिएका छन् र त्यो अतालिएका छन् भन्ने कुराको प्रमाण अहिले भर्खरै अध्यक्ष नारायण दाहालले यहाँ राखेको नेपाली कङ्ग्रेसका सभापतिले पोखरामा जे बोल्नुभयो त्योभन्दा झुटो, त्योभन्दा अनैतिक अभिव्यक्ति अरू हुनै सक्दैन। त्यो सामान्य विक्षिप्त नभएको मानिसले बोल्न सक्ने भाषा होइन। प्रधानमन्त्रीजी बीचमा हुनुहुन्थ्यो, तपाईँहरूले टिभीमा हेर्नुभयो होला। म चाहिँ प्रधानमन्त्रीजीको बायाँतिर थिएँ, शेरबहादुर देउवाजी प्रधानमन्त्रीजीको दायाँतिर हुनुहुन्थ्यो। देशका सबै पार्टीका नेताहरू थिए त्यसमा, नेताहरू मात्रै होइन विज्ञहरू पनि, एक्सपर्टहरू पनि, नेपालको इतिहास, नेपालको भूगोल, नेपालको भौगोलिक अखण्डताबारे राम्रो ज्ञान भएका विज्ञहरू पनि देशभरिका नाम चलेका ख्याति प्राप्त विद्वानहरू पनि त्यहाँ थिए। र मैले भन्दा पहिले शेरबहादुरजीले बोल्नु भएको थियो र उहाँले भन्नुभएको थियो, सरकारले जो अडान लिएको छ यो अडानमा हाम्रो साथ छ, हाम्रो समर्थन छ। उहाँपछि म बोलेको थिएँ र मैले सबैलाई धन्यवाद दिएको थिएँ र शेरबहादुरजीलाई पनि। म पछि प्रधानमन्त्रीजी बोल्नुभएको थियो र प्रधानमन्त्रीजीले पनि प्रतिपक्षलाई पनि धन्यवाद दिनुभएको थियो र नेपालको राष्ट्रिय एकताको विषयमा, नेपालको भौगोलिक अखण्डताको विषयमा हाम्रो सिङ्गो राष्ट्र एक छ भन्ने गौरवशाली अभिव्यक्ति र यो गौरवशाली क्षण हो भनेर प्रधानमन्त्रीजीले शेरबहादुरसम्मलाई बधाई भन्नुभएको थियो, धन्यवाद भन्नुभएको थियो। तर अहिले निर्वाचनको मुखमा अब निर्वाचन हारिने भयो भन्ने देखेपछि त्यही प्रधानमन्त्रीलाई, उही प्रधानमन्त्रीलाई आफूले म तपाईसँग छु, साथमा छु भनेको प्रधानमन्त्रीलाई भारत सरकारसँग सल्लाह गरेर नक्सा छाप्न लगाएको भन्ने जस्ता कुराले नेपाली कङ्ग्रेसका नेता साथीहरू अलि धेरै नै अतालिनु भयो। म चाहिँ के भन्न चाहन्छु भने नअतालिनुहोस्। नेपाली कङ्ग्रेसका नेताहरूलाई पनि यति धेरै अतालिन पर्दैन र यति झुटोमुटो कुरा गरेर नेपाली जनतालाई भ्रम दिन सकिन्छ भने भ्रम नपाल्न पनि म अनुरोध गर्न चाहन्छु। सकिँदैन। अबको नेपाली जनता धेरै चेतनशील भइसकेका छन्, धेरै जागरुक भइसकेका छन्। यस्ता उटपट्याङ र वाहियात र अनैतिक कुराले जनतालाई भ्रम दिन सकिँदैन भन्ने कुरा बुझ्न पनि सायद नेपाली कङ्ग्रेसका नेता साथीहरूले यही कुरा नबुझेर आज यो गति भएको हो कि भनेर बरु आत्मसमीक्षा गर्नु उचित होला भनेर म नेपाली कङ्ग्रेसका नेताहरूलाई सुझाव दिन चाहन्छु। त्यसरी चाहिँ पार्टी लोकप्रिय हुने होइन। जनताप्रति भरोसा गरेर जनताको निम्ति त्याग, तपस्या, बलिदान गरेर मात्रै जनताको मन जित्न सकिन्छ। झुटा कुरा गरेर जनतालाई चाहिँ झुक्क्याउन सकिँदैन। त्यो जमाना गयो। त्यो हिजो राजा महाराजाको पालाको कुरा हो। अब यहाँ कोही राजा महाराजा छैनन्, जनताका छोराछोरी नै सर्वेसर्वा छन्, जनता नै सार्वभौम छन्। पहिलोचोटि नेपालको इतिहासमा हामीले बनाएको 72को संविधानपछि नेपाली जनता सार्वभौम भएका छन्। सार्वभौम नेपाली जनताले कसलाई कति बेला घोडाबाट खसाल्न पर्छ र कसलाई कति बेला आफ्नो प्रतिनिधिको रूपमा अगाडि राख्नुपर्छ भन्ने फैसला गर्न सक्ने भएका छन्। म यही 16 नम्बरका नेपाली कङ्ग्रेसका साथीहरूलाई पनि तपाईहरूले दुःख नगर्न म अनुरोध गर्न चाहन्छु। 5 वर्षको लागि नेपाली जनताले, यही वडाका जनताले नेकपालाई जिताइसकेका हुन्। त्यसपछि यहाँ धेरै नयाँ नयाँ कुराहरू भइसके, पार्टी एकता भयो, हामी झन् शक्तिशाली भएका छौँ। देशैभरि अहिले एउटा लहर जस्तो सुरु भइसक्यो, तपाईँहरूले देख्नु भएको छ। जनताको अभिमत 5 वर्ष नेकपालाई दिनु थियो, दिइसकेका हुन्।
हामी अहिले पीडामा छौँ, पीडाको साथ हामी निर्वाचन अभियानमा छौँ। पीडासहित अभियानमा हिँडेको मान्छे अरू बेलाको भन्दा झन् शक्तिशाली हुन्छ, ऊ झन् मार्मिक हुन्छ र उसले आफ्नो पक्षको निम्ति, आफ्नो लक्ष्यको निम्ति सम्पूर्ण तागत लगाउँछ भन्ने कुरा नेपाली कङ्ग्रेसका साथीहरूले बुझ्दा राम्रो हुन्छ। उहाँहरूले यसलाई राम्रोसँग बुझ्नुभयो भने उहाँहरूको स्वास्थ्यको लागि लाभदायक हुन्छ भनेर पनि म भन्न चाहन्छु। राष्ट्र बन्छ र जनता बन्छ भने प्रधानमन्त्री नभए नै फरक पर्दैन भन्ने खाले परियो हामी र पार्टी एकता भएको हो र हामी बहुमत भएको हो, नत्र बहुमत हुने थिएन यति सजिलै। नेताहरूले सही समयमा निर्णय गरेपछि पनि देश अगाडि बढ्छ भन्ने कुराको प्रमाण हामीले प्रस्तुत गरेका छौँ र पछिल्लो निर्णयलाई त जनतालाई ढुक्क बनाइदिएका छौँ। अब हेर्नु होला, देश स्थिरतामा नि गयो, विकासको गतिमा पनि गयो। अहिले त अब हामी टनेल युगतिर जाँदैछौँ। हामी यी बाटाहरू अब चाहिँ बिस्तारै छोटो बनाउने, सिधा बनाउने भन्दा हाम्रो पहाडहरू छेडेर टनेलबाट चाहिँ गइयो भने बाटो छोटो पनि हुन्छ, छिटो पनि हुन्छ, सुरक्षित पनि हुन्छ। त्यसकारण टनेल युगतिर जानुपर्छ भनेर अस्ति मात्रै नर्वेबाट एउटा विशेषज्ञ ल्याएर हामीले सरकारका प्रतिनिधि, पार्टी नेताहरू बसेर कसरी नेपाललाई अब टनेलतिर लिएर जाने, अर्कै बनाउने। रेल त आउँदैछ, केही समयपछि रेल आउँदैछ हाम्रो अगाडि, पूर्वतिरबाट त सुरु हुन लागिसक्यो रेल, अब उत्तरबाट नै आउँदैछ, पहिला सपना लाग्थ्यो अब विपना हुँदैछ, दक्षिणबाट पनि आउँदैछ। सबै दृष्टिकोणले अब हामी विकासको एउटा नयाँ युगतिर हामीलाई अवसर प्राप्त छ। अहिले यो कुनै हालतमा गुम्न दिनु हुँदैन। यसलाई गुम्न नदिने भनेको तपाईँ जनसमुदायको एकताले नै हो, तपाईँहरूको प्रेरणाले नै हो, तपाईँहरूको ऊर्जाले हामीले गर्ने हो, तपाईँहरूले साथ दिएपछि हामीले गर्ने हो। हामी गर्न तयार छौँ। अहिले केही समय अगाडि मात्रै मैले अघि नै भने, हाम्रो देशको भूभाग कालापानीको कुरा, लिपुलेको कुरा, लिम्पियाधुराको कुरा जुन अहिले ठुलो चर्चामा छ, हामीले बडो सरल भाषामा भनेका छौँ। हाम्रो प्रधानमन्त्रीले, मैले पनि र पार्टीले सिँगैले र सबैले नै भने हो कि हाम्रो जमिन सुगौली सन्धि अनुसार, त्योभन्दा पहिलाको कुरा गर्ने हो भने त टिस्टा किल्ला काँगडा जान्छ, त्यतापट्टि त अहिले हामी जान चाहँदैनौँ। हामी सुगौली सन्धिको धारा नम्बर 5 मा भनेअनुसार लिम्पियाधुरा मुहान भएको महाकाली नदी हाम्रो पश्चिमको सिमाना नदी हो, त्योभन्दा पूर्व नेपाल हो, त्योभन्दा पश्चिम भारत हो। हामी आफ्नो एक इन्च जमिन छोड्न सक्दैनौँ, छोड्ने छैनौँ। हामीलाई अरूको पनि एक इन्च जमिन चाहिएको छैन, हामीलाई कुनै लोभ पनि छैन। र हामीले त्यो कूटनीतिक वार्ता र राजनीतिक संवादबाट समाधान गर्ने पहिलो जोड गरेका छौँ। अस्ति प्रधानमन्त्रीजी म समेत बसेर एउटा ड्राफ्ट गरेर हामीले चिठी पठाएका छौँ र त्यो प्रक्रिया सुरु भइसकेको छ। शेरबहादुरजी जस्ता साथीहरूले यस्ता झुटा कुरा गरेर जनतालाई भ्रम दिने कोसिस नगरौँ। बरु सरकारले बडो गम्भीरताको साथ, सरकारको नेतृत्व गर्ने पार्टीले जिम्मेवारीका साथ राष्ट्रको एकता, यसको भौगोलिक अखण्डता, यसको स्वाधीनता र आत्मसम्मानको पक्षमा लडेको इतिहास छ, लडिराख्छ। यो कुरा तपाईँहरूले देख्नुहुनेछ आदरणीय जनसमुदाय। त्यसकारण यिनै सबै ऐतिहासिक काम गर्नको लागि हामीले नेकपालाई जिताउनु छ र हामीले अहिले मात्रै जिताएर पुग्दैन, 5 वर्षपछि पनि जिताउनु छ। मैले त 5 वर्षपछि 2/3 एक्लै पार्टीको हामीलाई चाहिन्छ। हामीलाई विश्वास छ, हामीले अब गर्ने 3 वर्षका कामले जनताले भोट जति सबै नेकपालाई हाल्छन् भन्ने विश्वासको साथ हामी काम गर्दैछौँ, हामी काम गरेर देखाउँदैछौँ। तपाईँ 16 नम्बर वडाले यो उपचुनाव मार्फत एकचोटि यो अग्नि परीक्षा पास गरेर देखाउने अवसर तपाईँहरूलाई प्राप्त छ। तपाईँहरूले अब 4-5 दिन रात दिन खटेर 2/3 ल्याएर देखाउनुहोस्। हामी 16 नम्बर वडालाई सबभन्दा प्राथमिकता साथ विकास गर्ने कुरामा म तपाईँहरूसँग वचनबद्ध भएर बिदा हुन्छु। धन्यवाद, अभिवादन।